होइन होइन होइन, औँठी लगायो भने यो कहाँ माझी औँलामा लगायो भने फिल्म मात्रै चलाएर हुँदैन, घर परिवार पनि चलाउनु पर्छ।
खै त्यो चाहिँ हुनसक्छ है। ए
अहिलेसम्म कसैले पनि मेरी बासीमा भल्गर भएर हाँस्नु भएको छैन। गलबन्दे छाती हो तिमीले तानेर आउँदैन मलाई, सरी आउँदै आउँदैन मलाई।
प्रब्लम छैन, चाया पोतोहरू भएदेखि हटाउन गाह्रो हुन्थ्यो, अब धेरै गाह्रो छैन।
बुढीले यस्तो भन्दैछ, म त आनन्दै छ क्या। अब जे देखिन्छ त्यो सत्य हुँदैन होइन, भित्री पीडाहरू सबैको हुन्छ। 15 वर्ष 16 वर्ष भन्ने not is joke होइन, एउटा 16 वर्षमा त लगभग पेन्सन पाक्छ, पैसा कमाइएन तर दर्शक कमाइए।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी पारी म छुवारी किनारैमा।
बाबाको नाम के भनेर सोध्यो भने म्यामहरूले सोध्नुभयो भने राजु मास्टर भन्छ अरे, राजु पौडेल भन्ने थाहा छैन होला।
राजु मास्टर भनिदिन्छ।
नेपालीलाई अप्ठ्यारो पऱ्यो भन्ने बित्तिकै नेपाल सरकारलाई सम्झिँदैन, फ्याट कुरा रवि दाईलाई सम्झिन्छ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज चाहिँ अनलाइन टिभी नेपालमा चाहिँ कुरा गर्ने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ हाँस्य कलाकार क्षेत्रको एक पात्र जसले चाहिँ आफ्नै एउटा छवि बनाइसक्नु भएको छ, धेरैजनाको दर्शकको चाहिँ मन र मस्तिष्कमा बस्न सफल हुनुभएको छ। अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो, पक्कै पनि यो डायलग सुनेपछि थाहा पाइसक्नुभयो हामीसँग को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ राजु मास्टरजी यानि कि राजु पौडेलजी र उहाँको श्रीमती सपना घिमिरे पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो अनलाइन टिभी नेपालमा स्वागत गरौँ। स्वागत छ अनलाइन टिभी नेपालमा।
हस्, धन्यवाद। अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म राजु र मेरो श्रीमती सपनाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दाइ, मैले डायलग चाहिँ अलिकति बिगारेँ जस्तै छ।
होइन, त्यो डायलग बिगारेको देख्दाखेरि नै मैले नै अब अहिले आएर यो मान्छे ठिक लाग्न छोड्यो भनौँ जस्तो लागिसकेको थियो होइन। ए यो चाहिँ खास ठिक लागेन, अहिले आएर यो मान्छे ठिक लाग्न छोड्यो खास चाहिँ।
दाइ, केमा बिजी हुनुहुन्छ आजभोलि? हामीले चाहिँ तपाईँको अब युट्युबमा हेरेको छौँ, वार्डको चाहिँ एकदमै राम्रो भइरहेछ, कमेन्टहरू पनि मैले पढाएको थिएँ, अलिक छोटो भयो, अलिकति लामो गर्नु पऱ्यो दाइ भन्ने कुराहरू आइरहेछ। हजुरले त्यो कमेन्टहरू हेर्नु भएको छ छैन?
होइन, हेर्छु, कमेन्टहरू हेर्छु, त्यसमा त्यो लभली ऊ भन्ने हुन्छ नि, जुन त्यो पानको पातवाला आउँछ नि, त्यसलाई मैले लाइक कमेन्ट पनि गरिरहेको हुन्छु होइन। जस राम्रो छ, दर्शकहरूले मन पराइदिनु भएको छ, ठिक छु, खुसी छु।
एक टाइम त के भएको थियो भन्दाखेरि एकैचोटि मेरी बासी छोड्यो भनेर सबैजना स्याड हुनुभएको थियो, पुरै कस्तो कस्तो म्यासेज थियो, किन छोड्नु भयो भने। तर एक्कासी दाइले चाहिँ वार्ड भनिले रहनु भयो र साथसाथै अब चाहिँ तपाईँ र बल्छी दाइ मिलेर पनि अर्को सिरियल आउँदैछ, अलिकति त्यसको बारेमा पनि भनिदिनुहोस् न।
बल्छी र मेरो आज भर्खरै टेलिभिजनबाट, सायद अब दर्शकहरूलाई त थाहा छैन, हामी टेलिभिजन नेपाल टेलिभिजन नजिकै हो यो इन्टरभ्यू पनि होइन। टेलिभिजनको सेन्सर पास भयो, हाम्रो नाम चाहिँ हल्का रमाइलो भन्ने भयो, चलखेल भन्ने हुने भनेर टेलिभिजनमा गएको थियो, तर चलखेल भएन, हल्का रमाइलो भनेर नाम सेन्सर पास भयो। र अबको एक दुई हप्ता, दुई तिन हप्तामा टेलिभिजनमा आउने पक्का पक्की लगभग भइसकेको छ।
टाइम पनि भनिदिनु, फेरि दर्शकहरूले कमेन्टमा लेख्नुहुन्छ नि।
टाइम चाहिँ बार चाहिँ सम्भवतः आइतबार जस्तो लाग्छ मलाई, 8:50को चाहिँ 8:50को समाचार पछि, 8 बजेको समाचार पछि नै हो होइन। मिडियाबाट आउने नै भयो, मिडियाबाट नै आउने भयो र यसको कपिराइट चाहिँ बल्छी धुर्बे र राजु मास्टरकै हुने भयो।
कङ्ग्रेचुलेसन हजुर।
हस्, thank you.
अब भाउजूसँग नि कुरा गरौँ। भाउजू केमा बिजी हुनुहुन्छ? दिन प्रतिदिन हेर्छु घरि कभर सङहरू आइरहेको हुन्छ, विभिन्न टिकटकहरू आइरहेको हुन्छ, साथसाथै मेकअपको पनि आइरहेछ आजभोलि त, अलिकति भनिदिनुहोस्।
अहिले मैले पनि एउटा युट्युब च्यानल खोलेको छु, अनि त्यसमा अलिअलि अब ब्युटी टिप्सहरू चाहिँ दिने गरेको छु। अनि अरू चाहिँ भने म्युजिकमा इन्ट्रेस्ट हो, अनि रेगुलर जान चाहिँ पाएको छैन, तर क्लास जाने गरेको छु, अनि त्यही प्र्याक्टिस हल्का।
दाइ, हजुरलाई कसरी थाहा भयो कि भाउजूमा चाहिँ गुण रहेछ, यति धेरै कुरा रहेछ? पहिले थाहा थियो कि बिस्तारै बिस्तारै चाहिँ थाहा पाइरहनु भएको छ बिहेपछि चाहिँ?
होइन, मैले नै हो उसलाई, उसको अहिलेको च्यानल नयाँ च्यानल हो सनसाइन ब्युटी भन्ने होइन। मैले चाहिँ के लाग्छ भने कसैसँग प्रतिभा छ भने, जस्तै जोसँग जे प्रतिभा छ नि त्यो कुराहरू चाहिँ पक्षिने हो कि। जस्तै बारीमा बन्दा फल्यो भने बन्दा ल्याएर बाटोमा बेच्दाखेरि जति पैसा आउँछ त्यसको मजा हुन्छ नि, आफ्नो कमाइ त्यो मेहनत गरे हुन्छ, त्यसको कमाइ खान मजा आउँछ। त्यस्तै हो, उसको भित्र अब केही खुबीहरू छ, लुकेर बसिरहेको थियो। मैले चाहिँ अनि मैले नि सल्लाह दिएर युट्युब च्यानल खोलेर यस्तो गरौँ, यस्तो ब्युटी सम्बन्धीको टिप्सहरू, जस्तै इन्डियामा यति धेरै च्यानलहरू छ कि होइन, अनि नेपालमा पनि अहिले केही च्यानलहरू चाहिँ छन् तर धेरै छैन। अनि मैले चाहिँ नेपालमा बस्ने दिदीबहिनीहरूलाई के भन्छु भने यदि तपाईँहरू पनि घरमै बस्नु भएको छ, त्यत्तिकै बस्नु भएको छ, कुनै जब गर्नु भएको छैन भने कुनै चिज गर्नु जुन चिजले चाहिँ तपाईँको त्यो काम हो कि, आफ्नो काम सधैँ व्यस्त भइन्छ कि। अब ऊ कला सङ्गीत सिकिरहेछ होइन, सिकेको पनि भयो, कति कति भयो, एक वर्ष भयो, कन्टिन्यू जान चाहिँ पाएको छैन होइन।
एक वर्ष भयो जान थालेको, तर ग्याप 6 महिना 6 महिना जति सिक्यो होला, कन्टिन्यू गएको छ।
अब घरमा पनि हेर्नु पर्यो होइन, सबै कुरालाई टाइम दिँदाखेरि अलिकति भ्याएको छैन।
त्यही भएर
अनि मैले के भन्न खोजेको भने लेडिजहरू जति पनि लोग्नेको कमाइ विदेश कतिजना हुनुहुन्छ होइन, अनि उहाँहरूको कमाइ पठाइदिन्छ अनि खाने बस्ने मात्रै पनि हुनुहुन्छ क्या धेरैजनासँग। उहाँहरूसँग आफूभित्र प्रतिभा छ तर कहाँ प्रस्तुत गर्ने के गर्ने, अब हामी काठमाडौँमा छैनौँ भन्नेहरू पनि हुनुहोला। काठमाडौँ चाहिँदैन, अहिले युट्युब भनेको कस्तो भइसक्यो भने गाउँ गाउँमा जसको घरमा पनि हुन्छ होइन, च्यानल खोलेर आफूले जानेको प्रतिभा होइन। फेरि सबै युट्युबमा आउनुहोस् भन्न खोजे होइन, अब जस्तै कसैले गीत गाउन सक्नुहुन्छ भने युट्युबमा आफू नै एकाउन्ट अथवा अरूको एकाउन्टमा भए पनि गीत हालिदियो भने एटलिस्ट त्यसको प्रतिभा त यस्तो रहेछ भन्ने त थाहा हुन्छ नि। अब मैले उसलाई त्यो कुरा भनेर उसलाई टिप्स, ब्युटी टिप्सको बारेमा चाहिँ केही नलेजहरू सिकाएर, मलाई त थाहा छैन तर होइन मैले च्यानलको
तपाईँले सिकाउनु भयो क्या?
च्यानलको बारेमा मलाई चाहिँ यस्तो गर्छु भन्ने लाग्यो होइन।
बारेमा चाहिँ
अब एउटा सब्जेक्ट छानेर गर्दा चाहिँ कन्टेन्ट पनि भइरहेको छ, अनि यो भनेर चाहिँ जस इन्डियाको धेरै छ नि त, मलाई चाहिँ त्यस्तै बनाउने त्यस्तै च्यानल बनाउने रहरले चाहिँ मैले खोलेँ।
घरमै बसिरहँदा मजा हुँदैन,
अब भर्खर स्टार्टिङ गरेको छु, धेरै भक्कै छैन। अब चाहिँ
अब
कोसिस
दर्शकहरूले चाहिँ एकदम माया चाहिएको छ,
अब जाँदैछ जानकारी होइन,
अनि त्यसको फाइदा के हुँदो रहेछ भने जस्तै धेरै नारीहरू अब ब्युटी पार्लर गएर धेरै महँगो खर्च गरेर टाइम वेस्ट गर्ने, पैसा वेस्ट गर्ने, अनि यो घरेलु होइन, घरेलु फेसमा अनि पानी खानुपर्छ होइन।
अब चाहिँ धेरै माया सपोर्ट चाहिएको छ मलाई। घरेलु चिजहरूले चाहिँ राम्रो नै हुन्छ कि मैले आफूले युज गर्छु, अनि त्यही भएर मलाई सेयर गरौँ भन्ने चाहिँ फिल भयो कि, त्यही भएर बनाएको छु।
त्यही भएर भाउजूको फेसमा चमक आइरहेछ।
होइन होइन चमक चाहिँ होइन,
चमक चाहिँ आएको छैन, सुरु हो मेरो।
उसको बिचरा सुरुवात हो होइन।
जस मैले त्यस्तो त्यो केमिकलवाला क्रिमहरू त्यति युज गर्नु डर लाग्छ कि मलाई, अलिक सेन्सिटिभ पनि छ, अनि घरेलु नै युज गर्ने हो कि, त्यही भएर।
घरेलु होइन, पहिला कतिको खर्च गर्नुहुन्थ्यो भाउजूले ब्युटी पार्लरमा जाने, यहाँ जाने, उ गर्ने, त्यस्तो?
छैन त्यस्तो खर्च छैन हाम्रो
छैन नि, छैन
दाइको पैसा जोगाइदिइरहेको रहेछ
त्यस्तो।
होइन, मलाई डर हुन्छ, फेस पनि बिग्रिन्छ,
होइन म आफै बाटो भएर नि ब्युटी पार्लर जान्छु भने च्यानल खोलेर त्यता चाहिँ झुन्डाइदिइहालेँ।
हो कि क्या?
बाटो हुन्छ लोभी।
होइन होइन त्यस्तो होइन।
होइन होइन त्यस्तो
खर्च गराइदिनु भएको छैन कि? अब तिज पनि आउँदैछ नारीको होइन,
छैन छैन, यस्तो लाउँछु मैले।
होइन हामी योभन्दा पहिलाको इन्टरभ्यू एक दुईवटा च्यानलमा हामी यहीँ थियौँ होइन, यसरी नै इन्टरभ्यू दिएको थियौँ।
म गहनामा पनि धेरै खर्च गर्दिनँ।
हामी चाहिँ सुनको गहनाको चाहिँ हुन्छ नि, गहनाको चाहिँ हामी त्यति सोकिङ छैनौँ कि, सायदै हामीसँग घरमा पनि छैन होला गहना, त्यति छैन होइन।
नर्मल एक सेट भएछ, धेरै ड्रेस अनुसार डिजाइन अनुसार त्यस्तो म त्यसमा खर्च गर्नु मन लाग्दैन।
त्यो चाहिँ हामीले भाउजूलाई देखेर नै थाहा हुन्छ, भाउजू एकदम सिम्पल हुन्छ नि लुक्समै।
मेरो पनि छैन नि होइन, हातमा औँठी सौँठी केही छैन नि नर्मली।
यस्तो यस्तो हुन्छ क्या,
के हो भाउजू, म एउटा कुरा भन्छ, हातमा औँठी पनि छैन, यसको मतलब हेर्नु त
ए
तर मलाई मनपर्छ एउटा औँठी र सिक्री लगाएको चाहिँ मनपर्छ। अनि सुन बनाउने भनेर चाहिँ पैसा फ्रिज भएको जस्तो फिल हुन्छ क्या हामीलाई, फेरि बिजनेस गरे भएर नि त्यो सोच आएको होला।
मलाई चाहिँ खास
मनी माइन्डेड होइन। औँठी लगायो भने चाहिँ बिहे भएको थाहा पनि भएर हो कि के हो दाइ?
होइन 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 औँठी लगायो भने यो कहाँ माझी औँलामा लगायो भने चाहिँ अब माझी औँलामा लगायो भने चाहिँ बिहा गरेको भन्ने थाहा हुन्छ अनि म लगाइहालेँ नि चोर औँलामा लाउँछु कि।
खोइ त्यो चाहिँ हुनसक्छ है। ए आज पत्ता लगाएँ मैले, सुनको औँठी चोर बनाउनु हुँदैन।
बाटो बाटो। अब तपाईँले ब्युटी टिप्स दिनुभयो हुन्छ भन्नुभयो नि, दाइलाई दिनु पऱ्यो भने चाहिँ के के टिप्स दिनुहुन्छ हजुर?
मलाई नि मैले घरेलु नै गरिदिन्छु होइन, जे होस् म घरेलु टिप्स दिन्छु।
होइन म त अब बुढो भइसक्यो अब एक अर्थले होइन।
अब मेन चाहिँ भने मान्छेको प्रब्लमहरू धेरै धेरै नै हुन्छ कि, कसैको अब पिम्पल्स आउने, दाग नजाने हुन्छ नि त, यस्तो यो पोर्स ठुल्ठुलो हुने, कसैको यो पोतोहरू धेरै हुने, त्यो त लङ लास्टिङ हो नि त। यो भने अलिक टाइम लाग्छ नि कि रेगुलर गरेन। अब कस्तो अल्छी गर्ने बानी हुन्छ नि हाम्रो चाहिँ, एकचोटि गऱ्यो ह्या गएन भोलिपल्टै जानुपर्छ क्या, त्यो त हुँदैन नि त।
हामी एकदमै ऊ हुन्छ नि, हतार गर्छौँ कि जे पनि रिजल्ट चाँडै आओस् भनेर।
त्यस्तो त्यो हतार गर्छु, त्यही भएर त। अब यो चायापोतोको लागि चाहिँ रेगुलर त्यो टिप्सहरू जस्तै घरेलु चिजहरू त पिठोहरू भने त पहिला पहिला त पिठोले मुख धुनु भन्ने त गर्छ नि त, त्यो भनेर राम्रो चिज हो। अहिले त गर्दैन नि त, पिठो भनेर त वास्ता गर्दैन, त्यो क्रिम महँगो महँगोले जान्छ भन्ने हुन्छ नि त, तर त्यो होइन कि, त्यसले जाला तर यो स्किनै बिगारिसकेको हुन्छ, पछि स्किनै कस्तो सेन्सिटिभ बनाइदिन्छ नि त। त्यही भएर घरेलु टिप्स चाहिँ त्यस्तो हुँदैन, अलिकति टाइम लाग्छ, तर सधैँ त्यही गऱ्यो भने अर्कै ग्लो आउँछ कि, नेचुरल चेन्ज हुन्छ नि त।
म दर्शकहरूलाई त्यही आग्रह गर्छु, उहाँले चाहिँ टिप्स दिइरहनु भएको छ, योभन्दा पनि
त्यो भएर मेरो च्यानल सनसाइन ब्युटीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, एकदम सपोर्ट चाहिएको छ मलाई, धेरै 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 म भिडियोहरू
थप जानकारी होइन।
होइन त्यो त एउटा यो एउटा च्यानलको कुरा भयो होइन।
ल्याउँछु होइन।
मैले चाहिँ विशेष गरी मैले भन्न खोजेको अझै सुरुमा यो कुरा कोट्याउँदै थिएँ, कोही पनि मान्छेहरू खाली नबसौँ, सबै स्वस्थ भौँ, व्यस्त भौँ, जसले जे जानेछ त्यही गरौँ होइन।
व्यस्त हुनुपर्छ भने
जस्तै तरकारी खेती कसैले गर्नुहुन्छ भने तरकारीमा पनि नयाँ चिज होइन, एउटा पुरानो धारले नजाउँ, आधुनिक आइसकेको छ होइन।
यो यसरी फैलाउने भनेर पनि दिन सकिन्छ।
अनि कसैले अब गाडी चलाउनुहुन्छ भने पनि त्यसमा सबै कुराहरू ध्यान दिनु, गाडीमै ध्यान, जे छ।
त्यसैमा ध्यान दिउँ कि, गाडी चलाउनेले गाडीमा ध्यान दिउँ, युट्युब चलाउनेहरूले युट्युबमा ध्यान दिउँ, पढाउनेहरूले पढाउनेमा ध्यान दिउँ, फेरि सबै युट्युबतिर आउने, गाडी चलाउनेहरू चाहिँ छोडेर उता जाने, पढ्नेहरू पनि सबै त्यस्तो नहोइन होइन।
त्यस्तो भयो भने त हिँडिरहेको बाटो नै लथालिङ्ग हुन्छ नि त, जुन बाटोमा हिँडिरहेको छ त्यही बाटोलाई
त्यही भएर
आफू जे कुरामा पर्फेक्ट छ त्यही कुरामै लाग्नु पऱ्यो
फोकस।
एकदम एकदम एकदम
नि त। अब आजभोलि कस्तो लाग्छ हजुरलाई? किनभने हामीले धेरै कमेडी धेरै आइरहेको छ आजभोलि, घरि कस्तो खालको कमेडी कस्तो खालको, दर्शकले त तपाईँहरूलाई चाहिँ धेरै मन पराउनु भएको छ। तपाईँले आजभोलिको लागि चाहिँ कस्तो लाग्छ उहाँहरूले ल्याउनु भएको नयाँ नयाँ प्रतिभाहरूले लिएर आउनु भएको त्यो कमेडी क्लबहरू कस्तो लाग्छ हजुर?
होइन। अब यस्तो हुन्छ, दर्शकहरू हाम्रो दर्शक छुट्टै हुनुहुन्छ, उहाँहरूको दर्शक छुट्टै हुनुहुन्छ जस्तो लाग्छ है मलाई। जस्तै अब अलिकति भल्गर पनि पचाउने दर्शकहरू पनि हुनुहुन्छ होइन, भल्गर हुनु हुँदैन, कमेडी भनेको भल्गर होइन भन्ने दर्शकहरू पनि हुनुहुन्छ। जस्तै हामीले मेरी बासीमा कति वर्ष काम गऱ्यौँ, अहिलेसम्म कसैले पनि मेरी बासीमा भल्गर भएर हाँस्नु भएको छैन होइन। गाउँले परिवेशमै पनि हाँस्ने चिजहरू छ, तर सबैले त्यही गर्नुपर्छ भन्ने पनि छैन। जस्तै सबै हामी गाउँमा अब कुर्ता दौरा सुरुवाल लाउँछौँ, टोपी लाउँछौँ, सबैले त्यो के भन्छ गाउँले लुगा लाएरै हँसाउनुपर्छ भन्ने छैन होइन। उहाँहरूको आफ्नै दर्शक हुनुहुन्छ, हाम्रो आफ्नै दर्शक छौँ, उहाँहरूलाई नराम्रो पनि भन्दिनँ, तर सकेसम्म कमेडी भनेको नचाहिँदो बोल्दैमा, छाडा बोल्दैमा हँसाउनु हाँस्छन् भन्ने पनि होइन, सबै भएर पनि हाँसाउन सकिन्छ होइन।
किनभने भल्गारिटी भयो आजभोलि कमेडी, त्यस्तो बोल्यो भने मान्छे खितित्त हाँस्ने, त्यस्तोलाई कमेडी भनेर अहिले आइरहेको छ होइन।
मलाई चाहिँ त्यो खरै खोला जस्तो लाग्छ होइन।
एकदम
म 15 वर्ष भएँ भनेर, 15 वर्ष यो लाइनमा लागेँ भनेर भन्न गर्व गर्छु। उहाँहरूले होइन त्यसमा पनि राम्रो पनि हुनुहुन्छ, फेरि सबैलाई भन्न खोजेन, केही पर्सेन्ट हुनुहुन्छ जुन पर्सेन्टहरूले चाहिँ अलिकति त्यो छाडा गरेर हँसाउनेहरूलाई चाहिँ के भन्छु भने खरे खोला जस्तो नहो, जुन चाहिँ के भन्छ यो दाउरा हुन्छ नि, अग्राको काठको दाउरा आगो, बिहान झोसेको आगो बेलुका भोलि बिहानसम्म आगो बसिरहन्छ कि, त्यस्तो दाउरो भौँ कि झिर्का दाउरा ढोड भन्यो भने हुर्र बल्छ, हेर्दाखेरि सबैले तापे जस्तो पनि भयो, लगभग लगभग 5 मिनटमा खरानी भयो, सिद्धियो।
अलिक छाडा चाहिँ कमै गर्दा
जुन तपाईँहरूले राखे जस्तो हुनु पऱ्यो, किनभने तपाईँहरूलाई आजसम्म कसैले पनि बिर्सिँदैन। अलिकति अब सानो सानो हुन्छ नि, अब ढिला, अब हामी त अलिकति चाँडै जन्म्यौँ, हामी सानैदेखि दाईको, अब सानै भनेर पनि अलिकति टिनेजदेखि नै दाईको हेरेर आएको हो नि त। अब अहिले हेर्नेहरूले पनि राजु मास्टर भन्ने बित्तिकै तपाईँलाई चिनिहाल्छ कि ठ्याक्कै,
होइन, म चाहिँ मलाई त्यो ड्रेसमा अझै गाह्रो हुन्छ होइन। अब त्यो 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 कोठी अनि दौरा सुरुवाल लगाएपछि हिँडेपछि चाहिँ अब नचिनी
आजभोलि वाटले अलिक चिनिने भएको छ अहिले चाहिँ, नत्र भए चिन्दैन उहाँलाई, बोलेपछि चाहिँ चिन्ने
अलिकति एज जस्तो।
हेर्नेहरूले चाहिँ नहेर्नेहरूले चाहिँ अस्ति हामी कहाँ महोत्सवमा अलि एक दुई महिना अगाडि भयो होइन, अनि महोत्सवमा म पछाडिपट्टि बल्छी पहिला स्टेजमा चढ्नुपर्ने थियो, म सेकेन्ड टाइममा मेरो पालो थियो होइन।
हो।
अनि म यता ड्रेस लाएर रेडी भएर बसिरहेको थिएँ, अनि एउटा लगभग लगभग 11-12 पढ्ने जस्तो लाग्छ, अनि उहाँ आएर भन्नुभयो कि तपाईँ अझै पनि यस्तै हुनुहुन्छ है, तपाईँहरूलाई त हामीले बच्चामा हेरेको भन्नुभयो। मलाई चाहिँ कस्तो फिल भयो भने म त धेरै नै बुढो भएछु कि अब, त्यो भाइ बच्चामा हेरेको भनेपछि त त्यो भाइ नै अहिले 12 पढ्ने हुन्छ त ठुलो भइसक्यो नि त होइन।
त्यही त,
तपाईँहरू अझै उसले भने के तपाईँ अझै पनि यस्तै हुनुहुन्छ है, तपाईँहरूलाई त हामीले बच्चामा हेरेको भनेर।
त्यो बेलामै बुढो जस्तो लागेको थियो होला नि त,
अनि मलाई कस्तो कस्तो खिन्न भएछ, एउटा डायलगै भुलेँ कि म त धेरै बुढो भएछु कि आज जस्तो फिल भयो भनेको।
क्यारेक्टरमा मात्रै बुढो हो होइन,
अलि पहिला नै मैले बुढोको क्यारेक्टर गरेँ कि होइन, अलि भर्खरको उमेरमै बुढोको क्यारेक्टर गरेँ, अनि अझै मैले 10 वर्षसम्म म त्यही उमेरमै देखिन्छ कि।
हजुर त्यही भएर
जस्तै मेरी बासीमा भर्खर हेर्दाखेरि राजु मास्टर जुन क्यारेक्टरमा थियो, अबको 10 वर्ष पनि मेरो उमेर त्यही नै हुन्छ भनेको। अब तपाईँहरू मैले मेरो राजु मास्टर बन्दा तपाईँहरू नि अझ सानै हुनुहुन्थ्यो होला होइन।
धेरै सानो थिएँ म।
हो
अनि अहिले पनि म राजु मास्टरमा त्यो मान्छे त्यस्तै छ जस्तो लाग्छ होइन। अझै तपाईँ 10 वर्ष तपाईँको बिहे भएर बच्चा बच्ची भइहाल्यो भने पनि भइहाल्यो भने फेरि नहुने भन्न खोजेँ होइन होला होइन होइन।
त्यस्तै छ जस्तो लाग्छ। भएपछि
अनि यो राजु मास्टर भने म स्कुल पढ्दा नि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, मेरो छोरछोरी भइसक्यो त्यस्तै छ भन्ने हुन्छ कि, त्यो क्यारेक्टरले हुँदो रहेछ कि।
अनि एउटा प्लस के पनि हुन्छ थाहा छ, अब भाउजूले टिप्स पनि दिनुहुन्छ नि, त्यसले गर्दा पनि तपाईँ अझै यङ देखिन्छ 20 वर्ष
होइन टिप्स त भर्खर त हो नि बिचरा, टिप्स त यस्तो हो भर्खर त हो नि, त्यति भएको छैन।
यो टिप्स सुरु गरेकै कति भएको छैन, अब चाहिँ टिनेज गर्नुपर्छ।
भइहाल्छ नि त बिस्तारै बिस्तारै। 10 वर्ष भन्नुभयो तपाईँले, मैले चाहिँ 20 थपिदिएँ कि त्यसमा 10 प्लस गरेँ।
त्यस्तो धेरै फेसमा धेरै प्रब्लम छैन, चाया पोतोहरू भएदेखि हटाउन गाह्रो हुन्थ्यो, अब धेरै गाह्रो छैन उहाँको फेसलाई ट्रिटमेन्ट गर्न के।
बुढीले यस्तो भन्ने रहेछ, म त आनन्दै छ कि अब।
कहिलेसम्म चाहिँ दाइ चाहिँ फिट एन्ड फाइन देख्नुहुन्छ त?
होइन त्यस्तो फिट एन्ड फाइन त
होइन दाइलाई होइन, यो कुरा भाउजूलाई।
कहिलेसम्म
अब चाया पोतो
कसैको त जिन्दगीभरि फिट एन्ड फाइन हो नि।
रेगुलर होइन मेन्टेन गर्यो भने, एक्सर्साइज गर्यो भने बुढो हुने बेलासम्म फिट एन्ड फाइन देखिन्छ। त्यो चाहिँ आफूले खानपिनमा पनि ध्यान दिनु पऱ्यो र आफूले गर्ने जुन कार्यहरूमा जे फेसको ट्रिटमेन्ट गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, पेट ठुलो भएको छ एक्सर्साइज गर्नु पऱ्यो होइन, अलिकति यङ हुनुलाई त एक्सर्साइज गर्नुपर्छ, मेन चाहिँ खानपिनमा ध्यान दिनुपर्छ, त्यही हो।
म त एक्सर्साइज गर्न अल्छी लाग्ने कि, एक्सर्साइज गर्न चाहिँ अल्छी लाग्ने होइन। तर त्यति धेरै ठुलो त छैन, त्यति पनि छैन।
एक्सर्साइज अलिक कम छ, नत्र ठिकै।
अनि यस्तो फेरि मेरो क्यारेक्टरको अनुसार चाहिँ अलिकति भुँडीसुँडी देखिने, अनि अलिकति पातलो लेख्नु भन्दा नि अलिकति पेट सेट
त्यो भएर पनि
हजुर चाहिँ पछाडि हात राखेर
भएको हेर्दा फेरि मास्टर टाइपको देखिनु पऱ्यो नि त होइन। अनि अब दर्शकहरूलाई चाहिँ अब अनलाइन टिभी हेरेर बसिरहनु भएको दर्शकहरूलाई हामी के भन्छौँ भने बल्छी र मेरो लगभग लगभग 1-2 हप्तामै आउँछ। हामी त्यही ड्रेसमा आउँछौँ। धेरैले मेरी बासे किन छोडेको भन्नुभएको थियो। हामी मेरी बासेकै ड्रेसमा मेरी बासेकै एजेन्सीबाट आउँदैछौँ। न एजेन्सीले हामीलाई माया मार्न सक्यो, न हामीले एजेन्सीलाई माया मार्न सक्यौँ। हाम्रो केही युद्ध थियो, युद्ध जित्यौँ। कपिराइटका कुराहरू धेरै गाउँका दर्शकहरूलाई, बा आमाहरूलाई थाहा हुँदैन के हो यो कपिराइट भनेको, के रहेछ यो भन्ने हुन्छ। उहाँहरूलाई छोरा बुहारीले सम्झाइदिनुहुन्छ होइन। के हुन्छ भने हामी पनि बाँच्नुपर्ने हुन्छ, अनि हाम्रो पनि एउटा अधिकार हुन्छ। यसमा हेर्दाखेरि टिभीमा खेल्दा ए यसरी आउँछ नि, यिनीहरूको जिन्दगी त रमाइलो छ होला भन्ने हुन्छ होइन। सबै जे देखिन्छ त्यो सत्य हुँदैन होइन। भित्री पीडाहरू सबैको हुन्छ। नेपाली कलाकार हो, इन्डियाको कलाकारहरूको लेभल हाई फाई हुन्छ, नेपालमा ठिकै छ, नराम्रो छैन, राम्रो पनि छैन। त्यही भएर कपिराइटका कुराहरू पनि हामीले ध्यान दिनुपर्ने भएको भएर केही युद्ध भएको थियो, युद्ध जित्यो, मिडियाहरूले हामीलाई फेरि बोलाउनु भयो, हामी पनि गयौँ। फेरि सिरियल आउँदैछ, हेरिदिनु होला। मेरी बास चाहिँ जसरी आएको थियो हामी त्यसरी नै आउँदैछौँ, त्यही एजेन्सीबाट आउँदैछौँ। यति मात्रै हो कि युट्युब चाहिँ बल्छी धुर्वे युट्युब च्यानलबाट आउँछ, पहिला मिडियाबाट आउँथ्यो, अब एनटिभीबाटै आउँछ। एनटिभीको पर्सन सबै एनटिभीले हेरेर मिडियाहरूले हेरेको छ होइन, अरू सबै सेम हो।
समाचार सकिने बित्तिकै आउँछ होइन त।
आइतबारको टाइम जस्तो लाग्छ मलाई, 8:50 8:50 हो, तर बार चाहिँ ठ्याक्कै फिक्स भएको छैन, सायद आज भोलिमा फिक्स होला।
ओके, सो भर्खर दाइले भन्नुभयो कलाकारहरूलाई चाहिँ अलिकति गाह्रो छ भन्नुभयो, तपाईँले पक्कै पनि अहिले जुन स्थान हुन्छ यो स्थान पाउन तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ नि होइन?
हो नि, अब 15 वर्ष 16 वर्ष भन्ने not is joke होइन। एउटा 16 वर्षमा त लगभग पेन्सन पाक्छ होइन। तर यही लेभलको, हाम्रै लेभलको कलाकारहरूको इन्डियाको लेभल हेर्ने हो भने एकदमै हाइफाई लाइफ छ होइन। हामीलाई अहिले एउटा कुनै देशमा जानु पऱ्यो भने भिआइपी कक्ष हामीले पाउँदैनौँ होइन। नेपालको कलाकारहरूले धेरै पीडा भोग्नु परेको छ। अनि भिआइपी कक्ष हामीलाई चाहिए त छैन, तैपनि एउटा सम्मान जुन विदेशले आफ्नो देशको कलाकारलाई कति सम्मान गर्छ कि, तर हाम्रो देशमा चाहिँ त्यो चाहिँ अलिक छैन कि होइन, धेरै गाह्रो छ।
फिलिङ्स त अर्कै आउँछ
जस्तै अहिले टेलिभिजनमा म छिर्नु पऱ्यो, हाम्रै कारणले नै टेलिभिजन चलिरहेछ नि। एक अर्थले मेरी बासे, भद्रगोल जस्ता अरू सिरियलहरू छन्, अनि नेपाल टेलिभिजन भन्ने बित्तिकै यस्तै सिरियलहरूको नाम आउँछ।
मेरी बासैले
अब हामी छिर्नलाई त्यहाँ लगभग आधी घन्टा उभिनु पऱ्यो कि। मसँग कार्ड पनि छ फेरि, तर कार्ड चाहिँ के भएको छ भने रिन्यू गर्नुपर्ने भएको थियो, अनि भित्रबाट नाम आउनुपर्ने, नाम त आयो तर कस्तो भने सिस्टमको खराबी भन्नुहुन्छ उहाँहरूले, नाम आएको छ तर यहाँ देखाएन भन्नुहुन्छ। आएको भए के देखायो त, के आएर देखायो होइन, नाम आएको छ पख्नुहोस् भन्नुहुन्छ, कुराउनुहुन्छ। अनि त्यो सिस्टम छैन हाम्रो त्यसमा। सिस्टम चाहिँ अलि ट्याक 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 होइन, सबैले आफ्नो ठाउँबाट काम गरिदियो भने छिटो प्रगति हुन्थ्यो होला।
जति कलाकारहरूले दुःख पाउँछ त्यतिको चाहिँ हुन्छ नि भने जस्तो चाहिँ पाइएको छैन। अझ पहिलाको हिसाबमा अहिले चाहिँ अलिकति नै हो है।
छैन नि अहिले चाहिँ यस्तो छ। अहिले चाहिँ के छ भने अब युट्युब पनि आयो, महोत्सवहरू छ होइन। जस्तै अब एउटा महोत्सवबाट पनि राम्रै पेमेन्ट दिनुहुन्छ आयोजकहरूले, त्यसले गर्दा कलाकारलाई त्यति गाह्रो त छैन। तर सबै महोत्सवमा पनि हेर्नु न, हामी त अब महोत्सवमा हिँड्छौँ होइन, महोत्सवमा नहिँड्ने कलाकारहरू पनि त धेरै हुनुहुन्छ। उहाँहरूको लाइफ पनि म यसो विचार गर्छु कि गाह्रो छ, खेलेर मात्रै त के हुन्छ र, होइन? कति छ र नेपालमा कलाकार मात्रै गरेर बाँच्छु, स्वास्नी छोराछोरी पाल्छु, बच्चाको फी भर्छु भन्दा चाहिँ अलिक गाह्रै छ।
त्यही भएर कति राम्रो कलाकारहरू पनि बाहिर विदेश जाने होइन, यहाँ चाहिँ अब एक दुईवटा गर्नुहुन्छ, एक दुईवटाबाट त भने जस्तो पाउँदैन, अब पेमेन्ट आउँछ, खानु पऱ्यो, बाँच्नु पऱ्यो। मिडिया लाइनमा भएपछि लुगा पनि त्यस्तै खालको लाउनु पऱ्यो, किनभने दर्शकले हेर्नुहुन्छ होइन, नजरै छुट्टै हुन्छ नि त। अब तपाईँको त्यस्तो केही छ यादगार हुन्छ नि? अब यत्रो 15 वर्ष तपाईँले यो क्षेत्रमा बिताउनु भयो, पक्कै पनि राजु मास्टर बन्न तपाईँले धेरै नै दुःख गर्नुभएको छ। यो त यही लाइनमा भएकोले धेरै बुझ्नुहुन्छ, जति टिभीबाट हेर्ने दर्शकहरूले त्यति धेरै बुझ्नुहुन्न, तर यो फिल्डमा भएकोले धेरै बुझ्नुहुन्छ। अलिकति भनिदिनुहोस् न तपाईँको त्यो स्ट्रगल पोइन्ट।
होइन, स्ट्रगल म मेरी बासेमा आउनुभन्दा पहिला हिजो आजको कुराबाट आएको। हिजो आजको कुरामा पनि म दुई चार भाग खेल्न पाएँ होइन, धेरै गाह्रो थियो त्यो बेलामा। सीताराम दाईहरू, धुर्मुस दाईहरू, केदार दाईहरू पनि जानुहुन्थ्यो अरे, उहाँहरू पनि धाउनुहुन्थ्यो अरे। अब दिपक दाई पनि धाउनु भएकै हो अरे, जितु दाईहरू पनि धाउनु भएकै हो अरे। नधाइकन दुःख नगरी कोही आएको छैन, सबैको स्ट्रगल छ। तर स्ट्रगल कसले कति गर्यो, को कहाँ पुग्यो, अझै हामी दाईहरूसँग ठाउँमा पुग्नलाई धेरै यात्रा गर्नु छ होइन। अझै हामीभन्दा पछाडिका पनि छन्, हामीभन्दा अगाडि पनि पुगिसके, हामीभन्दा सँगसँगै पनि छन् होइन। यो रेसमा के हुँदो रहेछ भने कति कलाकारहरू तितो सत्यमा खेल्ने सँगैका साथीहरू अहिले कोही कता छन्, कोही कता छन्, कोही बाहिर गएर आइसके, कोही गाउँमै फर्किसके, कोही कहाँ पुगिसके। तर लाइफ के हुँदो रहेछ भने समय एकनास हुँदो रहेछ होइन।
अनि अब यो कलाकारिता भनेको चिज यस्तो हो कि नसा हो यो, अथवा छोड्नलाई गाह्रो हुन्छ होइन। अनि हामी अब खाडीमा गएर भनौँ न कुनै पनि देशमा गएर कुनै उसमा गएर हामीले अब लौ न त जाउँ अब छोडिदिउँ भनेर चटक्क माया मारेर जान पनि सक्दैनौँ। हाम्रो विकल्प अब यहाँबाट गयौँ भने कुनै न कुनै देश जाने हो, छोड्यो भने चाहिँ अब उपायकै त यहाँ न एउटा जागिर हुन्छ गतिलो, न एउटा केही छ। सरकारले ल नि त यो कलाकारहरू हुन् यिनीहरूलाई केही गरिदिउँ भन्ने केही पनि छैन, आफ्नो सेफ आफै गर्ने हो। यहाँ बिरामी भएर सपोज मलाई एउटा कुनै रोग लाग्यो भने अलि ठुलै खर्च एमाउन्ट खर्च गर्नुपर्ने भयो भने मलाई गाह्रो हुन्छ। कुनै पनि धेरै कलाकारलाई त्यस्तो छ। अब ल 2-4 लाख 8-10 लाखसम्म चाहिँ हामीले धान्नौँला। जस्तै यस्तो हुन्छ कि मरण र जीवनको जुन त्यो उसमा आएर ल 50 लाख खर्च गर्नुपर्ने भयो, 1 करोड चाहिने भयो भन्ने खालको रोग लाग्यो भने अनि सोच्नै पर्छ सम्पत्ति कति छ बाउको, मैले कति जोडेँ, यति जोड्दा यति आउँछ, त्यति जोड्दा त्यति जोड्छ, त्यति चाहिँ सबै बेच्दा यति आउँछ भने यति पुग्दैन, सोच्नै पर्ने हुन्छ कि। तर विदेशमा के हुँदो रहेछ भने हामी जस्तै धेरै देशमा डुल्यौँ, विदेशमा चाहिँ नर्मल एउटा कुनै पनि पब्लिकलाई पनि बिरामी भयो भने सरकारले हेरिदिन्छ कि, उसले ट्याक्स तिरेको हुन्छ। हाम्रो चाहिँ त्यो सिस्टम छैन, ट्याक्स त हामीले पनि तिरेको छौँ होइन, तर ट्याक्स तिरे अनुसारको सेवा सुविधा छ, शिक्षा छ, स्वास्थ्य छ, बच्चाहरूलाई त्यही अनुसारको फेसिलिटी दिएको छ सरकारले। यहाँ केही पनि छैन। अनि मान्छे विदेश जान्छ कि केही पनि छैन अनि जान्छ कि।
यहाँ सबै सुविधा भए चाहिँ हाम्रो यङहरू चाहिँ बाहिर जाँदैन थियो होला, धेरै राम्रो
जस्तै हामी जस्तो अहिले कति साथीहरू होइन, हाम्रो धेरै साथीहरू चाहिँ अब धेरै नै के हाम्रो दर्शकहरू चाहिँ के अरे साउदीमा, कतारमा, दुबईमा हुनुहुन्छ, उहाँहरूको पीडा लेख्नुहुन्छ कि तल कमेन्टहरूमा, हामीले धेरै दुःख गरेछौँ, धेरै दुःख गरेर आउँछौँ अनि तपाईँहरूको सिरियल हेरेर एकछिन फ्रेस हुन्छौँ भन्नुहुन्छ कि। अनि त्यो बेलामा चाहिँ आफूलाई फिल हुन्छ नेपालीहरू कहाँ कहाँ पुग्नु भएको छ। त्यो कतारको माथिबाट हेर्दाखेरि त होइन, त्यो प्लेनबाट हेर्दाखेरि त त्यो तलको त्यो पुरै त्यो मरुभूमि त, अनि हाम्रो दाजुभाइहरू पनि यहाँ आएर दुःख गर्नुभएको छ, कति गाह्रो छ क्या त्यहाँ। त्यो बालुवा हेर्दाखेरि नै लाग्छ कि ओहो सजिलो छैन कि होइन, यति गाह्रो ठाउँमा आएर कसरी गर्नुभयो होला। अनि त्यो एयरपोर्टमा झर्ने बित्तिकै नेपालीहरूलाई गर्ने व्यवहार, अनि एयरपोर्ट प्लेनमै नेपालीहरूलाई गर्ने व्यवहारै छुट्टै छ कि।
यसो हुन्छ नि, त्यहाँ त्यति दुःख गरिरहनु भएको दाईहरूले तपाईँहरूको एउटा झलक हेर्ने बित्तिकै उहाँहरूको फेसमा चाहिँ हाँसो आउँछ है। त्यो टाइममा कस्तो लाग्छ एउटा यो मैले चाहिँ धेरै ठुलो काम गरेको छु, तपाईँलाई कहिलेकाहीँ हुन्छ नि त्यो भावुक हुनुहुन्छ कि हुँदैन तपाईँ?
कमाएकै त्यही हो। एकदम एकदम। मलेसियामा हामी पेनाङमा थियौँ, पेनाङमा प्रोग्राममा स्टेजमा जाने बेलामा धेरै साथीहरू हुनुहुन्थ्यो। एकजना साथी आउनुभयो होइन, पसिनै पसिना भएर आउनुभयो। अनि म त ड्युटीबाट आएको, लौ न सर एउटा फोटो खिचेर तपाईँको प्रोग्राम हेर्न पाउँदिनँ सरी, म चाहिँ फोटो खिच्न मात्रै छिरेको, म फोटो खिचेर कुदिहाल्छु, म टिकट काटेर नि होइन पछाडिबाट आएको भन्नुभयो। कसरी आउनुभयो थाहा भएन होइन, पछाडिबाट खोइ कसरी आएको भन्नुभयो। फोटो खिचेर उहाँलाई कति रहर थियो होला क्या हाम्रो सो हेर्नलाई। उहाँले त्यो सो हेर्न किन पाउनु भएन भने काममा गएन भने यता ऋण गरेर जानुभयो होला होइन, घरमा बच्चा होला, त्यो काम छुट्यो भने भोलि साहुले निकाल्देला, कति गाह्रो छ। तर त्यो फोटो खिच्न आउनु भनेपछि त अनि हामीले त्यही कमाएर रहेछौँ कि, एउटा फोटो खिचेर जानुभयो, जो पायो त्यही भए त खिच्नुहुन्थेन नि त होइन। अनि यसो लाग्छ पैसा कमाइएन तर दर्शक कमाइयो, त्यो चाहिँ खुसी लाग्छ कि, त्यही हो।
यो भनेको तपाईँहरूको पछिसम्म भइरहने कुरा हो होइन। कस्तो लाग्छ दिदी अब हुन्छ बाहिरतिर पनि ओहो तपाईँ त हुन्छ नि, तपाईँ तिमी त राजु मास्टरको श्रीमती भन्ने यस्तो कुराहरू त आउँछ नि, जे जस्तो भयो भने कस्तो लाग्छ त्यो टाइममा जब आफ्नो श्रीमानले यस्तो नाम कमाउनु भएको छ, त्यो नाममा आफू जोडिन पाउँदाखेरि?
एकदम धेरै खुसी लाग्छ, खुसी नलाग्ने कुरै भएन, एकदमै धेरै खुसी लाग्छ।
छोरा के भन्नुहुन्छ होइन?
छोरालाई पनि खुसी लाग्छ। बाबाको नाम के हो भन्यो भने राजु मास्टर भन्छ सबै,
उसले स्कुलमा बाबाको नाम के भनेर सोध्यो भने म्यामहरूले सोध्नुभयो भने राजु मास्टर भन्छ अरे, राजु पौडेल भन्ने थाहा छैन होला
राजु मास्टर भनिदिन्छ सबैजना, जिस्काउँछ नि त राजु मास्टरको छोरो भनेर, खुसी लाग्छ उसलाई पनि, हाँस्छ
होइन, सानो छ होइन,
ओके,
रमाइलो।
त्यही हो।
सुख दुःखको कुरा भयो, दाइले पनि धेरै स्ट्रगल गर्नुभएको थियो, यो ठाउँमा पुग्नु भएको छ, हामीले यो सुनिहाल्यौँ, सबैलाई थाहा छ किनभने कलाकार क्षेत्रमा धेरै दुःख हुन्छ र हामीसँग एउटा गेम छ, दाइलाई र भाउजूलाई चाहिँ हामी एउटा गेम खेलाउँछौँ होइन, गेम पनि छ।
ए गेम छ,
यो चाहिँ छ नि तपाईँहरू उहाँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ भन्ने टाइपको हो होइन। अब तपाईँ त राजु पौडेल हुनुहुन्छ, तपाईँ अब सपोज अरू भयो भने चाहिँ के गर्नुहुन्छ त्यो कुरा हो है।
ए हजुर, ए ओके।
ओके, सो भाउजूबाटै जाउँ ल, हामी भाउजूबाट जान्छु म। नायिका एलिजा गौतम हजुरलाई थाहा छ, ऋषि धमलाजीको पत्नी, उहाँ आउनुभयो भने चाहिँ हजुर के गर्नुहुन्थ्यो?
उहाँ भएको भए म उहाँको फिल्म खेल्ने इन्ट्रेस्ट छ, म पनि फिल्मै खेल्थेँ होला, हिरोइन बन्थेँ।
अलि हुन्छ नि हिरोइनी बन्नुहुन्थ्यो तपाईँ, त्यही क्षेत्रमै लाग्नुहुन्थ्यो।
हजुर।
ओके, सो दाइलाई म सोध्छु, मरिच मानसिंह हुनुभयो भए के हुन्थ्यो?
मरिच मानसिंह देशको लागि अलि धेरै सोच्थेँ होइन। अनि देश कसरी उ गर्ने, देशलाई विकसित देशहरू सिस्टममा छन्, हाम्रो देशलाई सिस्टममा हाल्न के गर्नुपर्छ त्यही पापड पेल्नको लागि युद्ध गर्थेँ।
ओके, सो अब फेरि भाउजूलाई हजुर बटरफ्लाई हुनुभयो भए के गर्नुहुन्थ्यो?
बटरफ्लाई बटरफ्लाई भए भए म फुलै फुल भाँडामा हिँडिरहेको थिएँ होला।
उडेर अब
के गर्छ बटरफ्लाई?
त्यो त अब सबै त्यही नै हो नि होइन, सबै अब बटरफ्लाईहरू फुलैमा जान्छ, अब एक्स्ट्रा हुनु पऱ्यो कि।
सबै जुन बटरफ्लाई अरूले जस्तो गर्छ म पनि त्यस्तै गर्थेँ।
अब दाइलाई आयो है यो कुरा चाहिँ। निर्माता छबि ओझा हुनुभयो भए?
छबि ओझा भएको भए होइन, अब उहाँको बारेमा के बोल्नु, अब बोल्यो भने विवादमा आउन पनि सकिन्छ होइन।
म धेरै
यदि हुनुभयो भए के गर्ने?
भएको भए घरको आफ्नो घर परिवार चाहिँ फिल्म बनाउनतिर जसरी स्टोरी मिलाइन्थ्यो घर परिवार मिलाउनतिर नि लाग्थ्यो होला अलिक केही। फिल्म मात्रै चलाएर हुँदैन, घर परिवार पनि चलाउनु पर्छ भन्नेतिर जान्थ्यो होला, त्यति भन्छु होइन।
ओके, अब यही कुरा आयो भाउजूलाई चाहिँ नायिका शिल्पा पोखरेल हुनुभयो भए?
राम्रो। हामी चाहिँ हाँस्दै के म शिल्पा उहाँ छबि। शिल्पा पोखरेल भए भए म चाहिँ जुन घरमा झगडा पऱ्यो नि, म चाहिँ त्यो झगडालाई घरमै मिलाउँथेँ होला, सायद बाहिर ल्याउँदिन्थेँ होला।
ओके, दाइलाई त अब गायक प्रकाश सपुत हुनुभयो भए?
गायक प्रकाश सपुत अस्ति भर्खरै पनि एउटा प्रोग्राममा सँगै गएको हो होइन। अब त्यतिखेर उसले मलाई तपाईँ भएको भए, मैले तपाईँ भएको भए भनेर सोधिएन होइन। होइन, गायक प्रकाश सपुत भएको भए अहिले जुन गीत गलबन्दी निकाल्नु भयो त्यस्तै अर्को गीतको लागि फेरि तयारी गर्थेँ र विवादमा आए पनि उहाँ चर्चामै हुनुहुन्छ होइन।
जातको कुरा पनि आएको थियो।
होइन, त्यो त अब हामी जातभातको कुरालाई त म एकदमै त्यो जातभातको कुरा गर्नेलाई त म एकदमै नराम्रो मान्छु, किनभने अहिलेको यो जेनेरेसनमा आएर जातभातको कुरा गर्नु भनेको हामी कति पाखण्डी छौँ, कति तल छौँ, कति भुइँमा छौँ जस्तो लाग्छ कि। अहिलेको कहाँ पुगिसक्यो संसार, हामी नेपाललाई हेर्छौँ कि हामी विश्वलाई हेरौँ न, हामीसँग मोबाइलमा विश्व छ अनि पनि जातभात गर्ने भनेपछि त हामी त पाखण्डी नै छौँ।
तपाईँ प्रकाश सपुत हुनुभयो भने चाहिँ पक्कै पनि दर्शकहरूले चाहिँ गलबन्दी गीत चाहिँ राजु मास्टरको उस मुखबाट सुन्दा रहर गर्नुभयो होला। अब हामी त सुन्छौँ नै दाइले एक लाइन
होइन, अब मलाई भन्दा नि अब अलिकति
हजुरलाई त म अब
गलबन्दी वा
गलबन्दीको होइन, मलाई त त्यो स्वर त मलाई फिटिकै छैन।
दाइले गाउनुहुन्छ, भाउजू लजाउनुहुन्छ। ओके, रेडी?
ओहो टिकटक के
अब यो जिन्दगीमा सबैभन्दा मलाई टेन्सन विषय भने नाच्दिएँ भनेर कसैले भनिदियो र गाइदियो भन्यो भने त्यति टेन्सन हुन्छ मलाई। साथ अहिले ज्वरो अहिले आइसकेको छैन अहिलेसम्म होइन, एकदमै टेन्सनको विषय।
सुन्नु त भएको छ नि यो गीत। थर्मोमिटर नाप्नुपर्ने भयो।
अब गाउनै आउँदैन, कसरी गाउने होला।
भाउजू चाहिँ लजाउनु पर्छ। आज हामी भाउजूको टिकटक चाहिँ युट्युबमा हेर्छौँ।
अब गलबन्दी च्यातियो तिमीले तानेर आउँदैन मलाई, सरी आउँदै आउँदैन मलाई।
ठिक छ दाइ, यति रिक्वेस्ट गर्दा नि हजुरले एक लाइन गाइदिनु भयो, त्यसलाई thank you so much. र अब भाउजूको पालो है। नायिका साम्राज्ञी राज्यलक्ष्मी हुनुभयो है,
साम्राज्ञी भएको भए छ हेरेको छु।
फिल्महरू हेर्नु भएको छ होला उहाँको?
म पनि त्यस्तै फिल्म खेल्थेँ, उहाँको जस्तै फिल्म खेल्थेँ। के गर्नु साम्राज्ञी
भाउजूलाई चाहिँ फिल्म खेल्नु एकदम रहर जस्तो लागिरहेको छ। मैले अघिदेखि सोचिरहेको छु।
हो र, फिल्म खेल्ने हो र?
उहाँ भएको भए म त सपना हो नि त, म त उहाँ भएको भए चाहिँ अझै धेरै फिल्महरू खेल्थेँ भने।
होइन, उसलाई चाहिँ गीत गाउने चाहिँ रहर हो, खेल्न चाहिँ होइन।
गाउने रहर हो। मलाई सिङ्गरको नाम त म पनि त्यस्तै सिङ्गर बन्थेँ भनिहाल्थेँ।
सीताराम कटेल हुनुभयो है हजुर।
सीताराम दाई भएको भए सबैले मलाई सीतारामले राम्रो काम गर्यो भन्नुहुन्थ्यो होला, मैले सबैलाई धन्यवाद भन्थेँ होला होइन। र अझै नयाँ काम, अझै समाजसेवाका कामहरू गर्नलाई चाहिँ अगाडि बढ्थेँ होला होइन।
भाउजूको पालो अब चाहिँ लास्टमा छौँ, पाँचवटा हो नि त, चारवटा भयो।
ए हजुर,
भाउजूलाई तपाईँलाई गायक क्षेत्र एकदम मनपर्छ होइन, गाउन एकदम मन छ, कभर सङहरू पनि आइरहेको छ हजुरको होइन। सो मेलिना राई हुनुभयो है
मेला राई भएको भए,
अब गीत गाउँथ्यो होला, एउटा गीत गाउन खोजे अब उहाँले चाहिँ एउटा गीत गाइदियो।
मेला राई भएको भए म सिङ्गरै भन्थेँ, म पनि उहाँ जस्तै हिट हुन्थेँ। वा मेला राई भएको भए। मेला राईको गीत गाउनु पनि।
हजुरलाई कसको एकदमै मनपर्छ, एकदम गुनगुनाइरहेको छ भाउजूले एकदम तपाईँलाई कुन चाहिँ गीत गाएर एकदमै इरिटेट पार्नुहुन्छ?
मेलिना राई इरिटे
छैन, त्यस्तो इरिटेट पार्ने खालको छैन।
कहिलेकाहीँ सुटबाट आउँदा थकाइ लाग्छ होइन,
होइन, मेलिना राईको भन्दा नि उसको आफ्नै एउटा एल्बम छ होइन, आफ्नै गीत गाउँदा नि भयो नि होइन।
आफ्नै गीत आउँछ नि बेस्ट।
एउटा मेला राईकै गाउँछु नि त, मेला राई मनपर्छ मलाई।
हुन्छ।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी पारी म छु वारी किनारैमा पुल, माया मेरो भागमा काँडा भनी तिमीलाई फुलै फुल। त्यही
कस्तो लाग्यो हजुरलाई गीत?
ठिक छ, ठिक छ, होइन कोसिस गर्दैछ राम्रो। अब मैले नै राम्रो भनिदियो भने दर्शकले हो राम्रो भन्ने नराम्रो भन्ने चाहिँ दर्शकको भागमा हो होइन। मलाई त आफ्नो श्रीमतीको राम्रो पक्कै लागिहाल्छ नै।
दर्शकहरूले पनि धेरै नै मन पराउनु भएको छ
दर्शकहरूले
Thank you so
कमेन्टहरू। अब त्यो बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जाने होइन।
योभन्दा पहिला
अब ठिकै छ, अब दाइलाई एउटा आयो, रबि लामिछाने सर हुनुभयो भए
रबि दाई भएको भए चाहिँ रबि दाईले जति गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ होइन। अझै देश र जनताको लागि परेका समस्याहरू, जस्तै अहिले विदेशमा कोही नेपालीलाई अप्ठ्यारो पऱ्यो भन्ने बित्तिकै नेपाल सरकारलाई सम्झिँदैन, फ्याट कुरा रबि दाईलाई सम्झिन्छ। अब कहाँ पुग्नु भएको छ होइन, सरकार नेपाल राजदूतलाई सम्झिनु पर्ने हो नि त होइन। कुनै देशमा समस्या पऱ्यो भने रबि दाईलाई सम्झिनुहुन्छ। अब म पनि त्यहाँ त्यो भएको भए मलाई नि गर्व लाग्थ्यो होइन। हो, मलाई कसैले समस्या पऱ्यो भने मलाई सम्झिन्छ, म त्यसको लागि चाहिँ आफूले आफूलाई आफू बिर्सिएर भए पनि लाग्नुपर्छ भनेर अझै लाग्थेँ। उहाँ जति लाग्नु भएको छ एकदमै सल्युट छ र अझै लाग्थेँ होला समस्याको समाधानको लागि।
कन्टिन्यू समाधान गर्नुहुन्थ्यो।
हजुर,
यो गेम चाहिँ सकिएको छ होइन दाइ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छ, अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई र मैले के भन्न छुट्याएको कुरा छ भने भनिदिनुहोस् न।
धेरै क्वेसन सोध्नेहरूले प्रायः यही भन्नुहुन्छ होइन, मैले केही बिर्सिएको छु भनेर तपाईँहरूलाई भन्न मन लागेको छ भने भन्ने कुराहरू हुन्छ होइन। सबै सोध्नु भएको छ, बिर्सिनु भएको छैन जस्तो लाग्छ होइन। त्यही हो, बल्छी र म आउँदैछौँ। मेरी बासे जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। मेरी बासे त्यो र यो भनेर नछुट्याइदिनु होला। हामी सकेसम्म हाम्रो तर्फबाट 15 वर्षको हाम्रो मेहनत र 15 वर्षको जे सिकेका छौँ त्यो पस्किने कोसिस गर्नेछौँ र आएपछि पक्कै पनि सिरियलमा तपाईँहरूले कमेन्ट त गरिहाल्नुहुन्छ, एकचोटि चाहिँ हेर्नु होला। त्यसपछि हरेक हप्ता यो दिन यो सिरियल आउँछ भन्ने हामीले बनाउँछौँ, त्यो मेरो बाचा।
भएको छ।
बाबुजी, अब तपाईँको युट्युब च्यानलको बारेमा भनिदिनुहोस् होइन।
मेरो युट्युब च्यानल सनसाइन ब्युटी भर्खरै खोले, अब धेरै भएकै छैन, त्यसलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, मैले निकालेको गीतहरूलाई पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much टाइमको लागि दाइ।
हस्, Online टिभीलाई तपाईँहरूसँग मैले पहिला पनि, हजुरसँग चाहिँ होइन, पहिला अर्को बहिनी हुनुहुन्थ्यो उहाँसँग तपाईँहरूसँग दर्शकसँग जोडिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
Thank you, welcome.
Thank you.